काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। लिएर विभाजित भएको सत्ता गठबन्धनमा थप दरार पैदा हुने देखिएको छ। सुदूरपश्चिम प्रदेशको विकसित घटनाबारे सत्ता गठबन्धनमा सोमबार कुनै सहमतिको प्रयास भएको देखिएन। बरु एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा एकीकृत समाजवादीमाथि आगो ओकले। एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण कमजोर बनाउन खोजेको ओलीको आरोप छ। एकीकृत समाजवादीले सत्ता समीकरणमा रहेर सुदूरपश्चिममा अराजनैतिक प्रवृत्ति देखाएको ओलीले बताए। हिजो मात्रै यस भन्ने पार्टी छ एउटा काङ्ग्रेसलाई जिताउने हिसाबले समीकरण कमजोर र असफल बनाउने कदम चाल्यो ओलीले भने। एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्ति पार्टीलाई सुदूरपश्चिम सरकारको नेतृत्व पहिलो कार्यकाल दिन तयार भएर गठबन्धन कमजोर बनाउन खोजेको प्रष्ट भएको उनले बताए। समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, काङ्ग्रेस केन्द्रित गठबन्धनबाट समर्थन गर्ने एकीकृत समाजवादी पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र नाङ्गो ढङ्गले प्रकट भयो ओलीले भने। एकीकृत समाजवादीले कम्युनिस्ट बोर्ड राखे पनि विदेशीको हितमा काम गर्ने गरेको भन्दै यसले केही फरक नपर्ने उनको आक्रोश थियो। पूर्व सहमति कार्यान्वयन नभएको भन्दै विद्रोह गरेको एकीकृत समाजवादीलाई ओलीको अभिव्यक्तिको थप चिडियाएको छ। सोमबार अपराह्न बसेको एकीकृत समाजवादीको आन्तरिक बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबाट धोका भएको निष्कर्ष निकालेको छ। नयाँ समीकरणमा सहभागी हुँदा प्रचण्ड र ओलीसँग भएको सहमति कार्यान्वयन नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको ब्रिफिङ थियो। प्रचण्ड र ओलीले सहमति पालना नगर्दा सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस सहितको गठबन्धन बनाउने परिस्थिति निर्माण भएको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। उनले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी नै मुख्यमन्त्री बन्ने बताए। उनले भने, प्रदेश प्रमुखले बहुमत लिएर पुगेकालाई हिजो नियुक्ति दिनुपर्ने हो, दिएनन्, भोलि दिन्छन् होला। रेशम चौधरीको समर्थनवाला लक्ष्मण किशोर चौधरी मुख्यमन्त्री हुन्छन्। सुदूरपश्चिम प्रदेशमा बन्ने सत्ता समीकरण अनुसार आगामी रणनीति बन्ने पाण्डेले बताए। सुदूरपश्चिममा जे खालको कुरा हुन्छ त्यही अनुसार अन्त पनि अगाडि बढ्छ, यसमा कुनै शङ्का छैन उनले भने। सत्ता समीकरणबारे एकीकृत समाजवादीले एउटै नीति अख्तियार गर्ने उनको भनाइ छ। देशभरि दुईवटा नीति हुँदैन, एउटै नीति हुन्छ। भोलि सुदूरपश्चिममा जे हुन्छ सबै ठाउँमा त्यही हुन्छ, पाण्डे भन्छन्। सुदूरपश्चिम प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले पनि सुदूरपश्चिममा एकीकृत समाजवादीले सुरु गरेको विद्रोहले देशभर नै नयाँ सत्ता समीकरण भत्किने निश्चित भएको दावी गरेका छन्। देशलाई नै अस्थिरता र अनिर्णयको बन्दी बनाउनको लागि माओवादी एमाले सहित दलको नयाँ सत्ता समीकरण बनेको हो, जुन औचित्यहीन छ भन्ने कुराको सुरुवात सुदूरपश्चिमबाट एकीकृत समाजवादीले गरिसकेको छ। सुप्रिम सहकारी ठगीमा 28 जनालाई अभियुक्त बनाउँदै दायर भएको अभियोग पत्रमा गृहमन्त्री रवि लामिछानेको नाम पनि प्रतिवादीमा छैन, तर संस्थाबाट प्रक्रिया पूरा नगरी ऋण लग्नेको सूचीमा भने उनको नाम छ। सोमबार जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा गोर्खामा मिडिया प्रणालीका अध्यक्ष जीवी राई सहित 28 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा प्रक्रिया पूरा नगरी ऋण प्रवाह भएकाहरूको नाम र रकम उल्लेख छ। सो सूचीको सातौं नम्बरमा 2077 चैत्र 18 गते रवि लामिछानेको नाममा रु 2 करोड व्यापार कर्जा स्वीकृत भई 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको खाता नम्बर 0401010000577मा ग्लोबल आइएमई बैङ्कको भौचर मार्फत जम्मा भएको कारोबार देखिने कागजपत्र मिसिलमा संलग्न गरिएको देखिन्छ। कैफियतमा संस्थाको बचत सदस्य रवि लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको उल्लेख छ। उनको भौचर सदर सागर केसीले गरेका थिए भने रकम रोशनी गुरुङले जम्मा गरेकी थिइन्।
ऋण प्रवाह भएको समयमा रवि ग्यालेक्सी टेलिभिजनको माउ संस्था गोर्खा मिडिया नेटवर्क प्रबन्ध निर्देशक तथा सेयर सदस्य थिए। प्रहरीले सुप्रिम सहकारीको अनुसन्धान सकाएर प्रस्तावित राय सुझाव बुझाए पनि रविलाई प्रतिवादी नबनाएको बारे आइतबार समाचार प्रकाशित भएको थियो। उनीसँग प्रहरीले ऋणको विषयमा सामान्य सोधपुछ समेत गर्न सकेन। गोर्खा मिडिया नेटवर्कको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपमहामन्त्री विपिन आचार्यको नाममा समेत प्रक्रिया पूरा नगरी ऋण प्रवाह भएको अभियोग पत्रको विवरणमा देखिन्छ। सो विवरण अनुसार आचार्यको नाममा 1 करोड 56 लाख कर्जा स्वीकृत भएर 1 करोड 50 लाख गोर्खा मिडियाको खातामा जम्मा भएको उल्लेख छ। 2078 पुस 12मा कारोबार भएको देखिन्छ। त्यो बेलामा विपिन ग्यालेक्सीमै काम गर्थे। रविको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएपछि उनी पनि राजनीतिमा लागेका हुन्। गोर्खाको नाममा जीबी राई, छविलाल जोशी, कुमार रम्तेल, भूपेन्द्र बाबु राई लगायत गरेर 10 करोड 99 लाख सहकारीको बचतकर्ताहरूको रकम अनधिकृत रूपमा ग्यालेक्सी टिभीमा लगानी गरेको अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा जीबी राई, ओमप्रकाश गुरुङ, दुर्गा चापागाई, दिपेश कुमार पुन, कुमार रम्तेल, भविश्वर अर्याल, निता थापा मगर, दीपक नेउपाने, रोशनी गुरुङ, सागर केसी, सुरज श्रेष्ठ, राजु बराल, भूपेन्द्र राई, देवेन्द्र बाबु राई, धीरज कुमार दास, असरफ अली सिद्दिकी, बुद्धि गुरुङ, दिनेश रोका, आशिष आनन्द, मजहर मोहम्मद, भगवती लिगल ढुङ्गाना, मनप्रसाद गुरुङ, पौबहादुर गुरुङ, आशिष राणाबाट हेमन्त अधिकारी, कविता तामाङ र नवीन अछामीलाई सहकारी ठगीमा प्रतिवादी बनाइएको छ। मेडिकल दुर्गा प्रसाईले हतियारको लाइसेन्स पाएको सन्दर्भमा छानबिन गर्न बनेको समितिले गृह मन्त्रालयसँग थप 10 दिनको समय मागेको छ। केही परीक्षणको रिपोर्ट प्राप्त नभएको र प्रतिवेदन लेखनको काम समेत सक्न समय लाग्ने भन्दै सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिले समय थप गर्न माग गरेको हो। समितिमा गृह मन्त्रालयका उपसचिव ऋषि पौडेल, एकदेव अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई सदस्य छन्। हतियारबारे परीक्षण गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई गरिएको पत्राचारको जवाब प्राप्त भइसकेको छैन। हेडक्वार्टरबाट रिपोर्ट आइ नसक्दा पनि अलिक समय लाग्यो। थपिएको अवधिमा प्रतिवेदन लेखनको काम पनि गर्न सक्नेछौँ, समितिका ती सदस्यले काव्यघरसँग भने। प्रसाईका सुरक्षा गार्ड 5 चैतमा अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेका थिए। त्यसबेला उनले जिल्ला प्रशासन कार्यालय झापाबाट लिएको हतियारको लाइसेन्स समेत देखाएका थिए। त्यसपछि छानबिन गर्न भन्दै मन्त्रालयले समिति गठन गरेको थियो। अघि राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा मूल्य प्रति लिटर 3 रुपैयाँले बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य बढाइएको आयल निगमले जनाएको छ। मूल्य बढेसँगै पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ 50 पैसा पुगेको छ भने डिजेलको मूल्य 158 रुपियाँ 50 पैसा कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत, दाङमा पेट्रोलको मूल्य प्रति लिटर 177 र डिजेलको मूल्य 160 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य प्रति लिटर 178 र डिजेलको मूल्य 161 रुपियाँ कायम भएको छ। यसअघि निगमले गएको चैत्र 18 गते पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँले बढाएको थियो। प्रहरीको जनपदतर्फ इन्सपेक्टरबाट डिएसपीमा बढुवा नियुक्ति भएका 19 जनालाई पदस्थापन गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले उनीहरूलाई पदस्थापन गर्ने निर्णय गरेका हुन्। पदस्थापना भएका जनार्दन घिमिरेलाई साइबर ब्युरोमा काज सरुवा गरिएको छ। भीषण बाबु राईलाई अख्तियार दुरुपयोग र रूपक बहादुर खड्कालाई प्रहरी प्रधान कार्यालय स्थित कानुन शाखामा काज सरुवा गरिएको छ।
सत्ता गठबन्धनका दुई घटक एमाले र माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई हटाउनका लागि संकल्प प्रस्ताव दर्ता गराएका छन्। ती दुई दलले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्कीलाई हटाउन सोमबार प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावको प्रस्तावक एमाले प्रमुख सचेतक भण्डारी छन् भने समर्थकमा एमाले सांसद किशोर चन्द्र दुलाल र माओवादी केन्द्रका सांसद गणेश उप्रेती छन्। प्रस्तावमा मुख्यमन्त्री कार्कीले 25 वैशाखभित्र विश्वासको मत लिनुपर्ने उल्लेख छ। कार्कीलाई विश्वासको मत माग्न निर्देशन दिने प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराइएको हो। प्रस्तावमा एमाले संसदीय दलका नेता हिक्मत कार्कीको नेतृत्वमा वैकल्पिक सरकार बनाउने विषयमा पनि भागबण्डा भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले यही वैशाख 6 गते विशेष अधिवेशनको आह्वान गरिसकेका छन्। पार्टी राप्रपाले काठमाडौँ केन्द्रित प्रदर्शनका क्रममा घाइते भएर निधन भएका ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न र परिवारलाई क्षतिपूर्ति प्रदान गर्न माग गरेको छ। राप्रपाले चैत्र 27 गतेको काठमाडौँ केन्द्रित प्रदर्शनका क्रममा प्रहरीको दमनबाट घाइते भई छाउनी अस्पतालमा उपचाररत डाँगीको निधन भएको उल्लेख छ। उनको निधनले पार्टीलाई ठूलो क्षति भएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै संविधान प्रदत्त अधिकारको उपभोग गर्दै शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरूमाथि भएको प्रशासनिक दमन निन्दनीय रहेको र नागरिकको हत्या गरिनु कायरता र लोकतन्त्रको उपहास भएको उल्लेख गरेका छन्। डाँगी राप्रपा बर्दियाको मधुबन नगर कार्य समितिका संस्थापक अध्यक्ष थिए। प्रवक्ता श्रेष्ठले भनेका छन्, प्रदर्शनमा प्रहरीको अन्धाधुन्द लाठीचार्ज, पानीको फोरा र अश्रुग्यास प्रहारबाट 4 दर्जन बढी घाइते भएका तीमध्ये कैयौँ घाइते उपचारपछि घर फर्किसकेको र जटिल शल्यक्रिया गर्नुपर्ने छ। 6 जनाको अझै उपचारको क्रममा विभिन्न अस्पतालमा रहेका छन्। प्रहरीको दमन र अश्रुग्यास प्रहारबाट भएका डाँगीको सैनिक अस्पताल छाउनीबाट उपचारका क्रममा सोमबार बिहान निधन भएको हो। डाँगीको निधनबाट पार्टीलाई ठूलो क्षति पुगेको छ, राप्रपाले भनेको छ। डाँगीको निधनमा शोक प्रकट गर्न राप्रपाले 77वटै जिल्ला कार्यालयमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने र 13औं दिनको पुण्यतिथिमा केन्द्रमा र सम्पूर्ण जिल्लामा शोक सभा गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।